राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला, नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल, नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो ल, कोही उठेको छैनन् यो घरको मान्छेहरू पनि। अब बाहिर काम गरौँ भने गाई बस्तु छैन, अब भित्रै सफा गर्नु पर्यो। एक्लै के चिया पकाएर खानु?
उठ्यौँ हौ, उठ्यौँ काकी हामी।
ए उठ्यो?
कति छिटो उठ्नु भएको हो काकी?
छोरी मान्छे त छिटो उठेकै राम्रो हो नि। हामी पो उठ्न नसकेर म नि यहाँ आएदेखि त उठ्नै नसक्ने भयो, निन्द्रै पुग्दैन। खै के भएको यस्तो?
काम पनि
मेरो त छिटो उठ्ने बानी छ।
त्यही भएर निन्द्रा लाग्दैन। अब लु कालो चिया बनाएर खानु पर्यो।
ल उठ्यो, हामी बस्नु। अब काम साम केही छैन, काकीले चिया पकाउनुहुन्छ, चिया खाने।
खै ल्याडर कता राखेको कान्छी?
काकी।
ल
बरु काकी कालो चिया कति खानु, बुवालाई र काकाहरूलाई सल्लाह गरेर भैँसी पो ल्याउने हो कि क्या हो?
काकी जहिले कालो चिया खानुभन्दा त बरु दुध हालेको चिया खानुपर्छ भैँसी किनेर।
ल्याउनु पर्ला जस्तो छ। ताजा होइन, ताजा दुध खानु पाउँछ।
खै के के गर्ने हो गर अब तिमीहरू।
कि भैँसी कि गाई नै ल्याउनु पर्छ कि है।
म त कति दिन पो बस्छु र यहाँ गइहाल्छु आफ्नै घर।
दिदी चाहिँ जतिखेर गइहाल्छु गइहाल्छु खालि जाने कुरो मात्रै गर्नुहुन्छ।
त्यही त भने।
सधैँभरि यहाँ तिमीहरूसँग बसेर हुन्छ त नि।
आजकल यो बाल्नु
बाहिर खाँदा पनि फोहोर हुन्छ कि काकी, जलाइदिने हो आगोमा।
तर औसत मान्छेले कि हामीलाई
बलेन दिनु म
आगै सल्काउन सकेन यो आमा छोरीले कहिले चिया पकाएर दिने हो?
बल्छ कि ठुलो आमा, पिर नगर्नु, अब एकैछिनमा बल्छ। कालो चिया पकाउन कति टाइम लाग्छ र?
ए कालो चिया हो पो एकैछिनमा हुन्छ ठुल्यामा।
अब यहाँ काकीले मिठो चिया पकाउनुहुन्छ, चिया खाएर जे जे काम गर्ने गरमलाई।
अझै निन्द्राले छोडे होइन, निन्द्रा भाग्ने चिया पकाएर खुवाऊ है।
हुन्छ हुन्छ, अझै निन्द्रा लागिरहेको छ अरे दिदी। ल
बाहिर खासै काम पनि केही छैन, त्यही आँगन बढार्ने त्यो भाँडाकुँडा माझ्ने त होला नि।
अलिकति बारी त छ हाम्रो वरिपरि होइन,
यो काम केही नभएर पनि सबैजना बिग्रिया हो कि, सुतेको सुतेको गर्ने अल्छी लाग्छ सबैजना।
त्यही भएर त अल्छी भएको। 5 बजी उठेर सबै कामहरू गर्ने, बारीतिर जाने, बारी खन्ने, एक्सर्साइज भइहाल्छ नि।
अब चिया पकाऊ पहिला, अनि बल्ल चिया खाएपछि काम भाग लाउने हो।
अहिले यसो
अल्छी लाग्छ थियो नि आमालाई।
हामी चारजना त हो नि है।
धेरै नपकाउनु हुन्छ।
अब काका सुतिरहनु भएको छ, बुवा पनि सुतिरहनु भएको छ।
उहाँहरूलाई अहिले म पकाउँछु।
रमेश दाइ नि उठ्नु भएको छैन होला है?
छैन छैन,
छैन नि।
के काम छ र छिटो उठेर पनि?
त्यो चाहिँ एकदम मजा आउँछ। के अड्क्यो हो त्यो
यो प्लास्टिक के अर्को छ
हाम्रो त काम छैन, अब छोरा मान्छेको झन् के
त्यही त ठुल्यामा।
काम।
चियापत्तीहरू कता छ हौ?
ऊ त्यही माथि छ काकी, चिनी पनि त्यही छ, चियापत्ती पनि त्यही छ। उता पल्लो कट्टामा चियापत्ती।
मलाई त आजभोलि यति अल्छी लाग्दैन, कामसाम केही नभएर होला ठुल्यामा।
हेर्नु न काकी, हाम्रो घरमा केही काम छैन, बरु काकालाई र हाम्रो बुवालाई भनेर कि भैँसी कि गाई ल्याउनु पर्यो कि काकी, त्यो पनि दुध दिने, बिहान बिहान दुध खान हुन्छ के काकी।
हुन्छ हुन्छ, म काकासँग सल्लाह गरिहाल्छु नि। एउटा गाई भैँसी त चाहिन्छ क्या हामीलाई। म काकासँग सल्लाह गर्छु, काकाले मैले भनेपछि मान्नुहुन्छ।
ल्याउने हो, खानाको लागि दुध पनि हुन्छ, बारीको लागि मल पनि हुन्छ, हाम्रो पनि काम पाइन्छ।
मिलेर पाले भइहाल्छ नि, यति धेरै मान्छे छौ, एउटा गाई भए पनि भैँसी भए पनि लिएर राख न।
ल्याउनु पर्छ दिदी, एउटा त जसरी भए पनि ल्याउनै पर्छ।
हो, ल्याउनु पर्छ काकी, अहिले बुवा उठेपछि म पनि सल्लाह गर्छु।
हुन्छ हुन्छ। अब चिया पाक्यो, चिया खाने।
पोल्ला काकी।
ओ कान्छी, तिमीलाई मर्दा ऊ दिदी रहेछ।
पोख्ला ल दिदी चिया पोल्छ है काकी, खानु तपाईँ ल।
पोल्छ
काकी पकाएको मिठो चिया।
मिठो छ चिया त साँच्चीकै मिठै पकाएछ हौ।
चिनी पनि ठिक्क भएछ है।
झन् दुध चिया भइदिएको भए त कति मिठो पो हुन्थ्यो होला।
खान्छु तिमीलाई दुध भैँसी नभएको ल गाई।
अब खाने हो, अब छिटै ल्याउने हो नि त।
तिमीहरूलाई मनको लड्डु घिउसँग खानु भने जस्तै हो।
होइन, ल्याउनै पर्छ एउटा त दिदी।
ल्याउने हो, ल्याउने हो जसरी।
ए जता पनि घाँसतिर त फेरि यति लोभ लाग्दो।
झन् बारीलाई मल पनि हुन्छ। यसपालि त्यति त मस अन्न भएकै छैन, मल नभएर।
चिया पनि खाएर सक्यो। आज चाहिँ दिदी र म पानी लिन जानु पर्यो।
पर्दैन काकी, हामी गइहाल्छौँ नि।
होइन, तिमीहरू पनि त कति जानु, हामी पनि जानु हुन्छ नि।
हो, म पनि बस्दा बस्दा दिक्क लागिसक्यो, आज म पनि जान्छु धारामा।
ल हुन्छ नि त, तपाईँहरू जानुहोस्, म चाहिँ घरको काम गर्छु।
हुन्छ हुन्छ, जाऊ दिदी।
ल कान्छी, तँ चाहिँ सफा गर, म चाहिँ भाँडा माझ्छु।
ल लैजा दिदी, ल
भाँडा माझ, म घर सफा गर्छु।
ल बेहुली पनि ल सफा गरे।
ल।
ल जाउँ दाइ।
कहाँ जाउँ भन्छ एका बिहान बिहानै?
कहाँ हुनु नि, हामीले मात्रै पत्ता लगाउन नसक्ने भयौँ, तिमी म गएर पुलिस रिपोर्ट गर्नु पर्यो।
गाउँघरको कुरो गाउँघरमा बिस्तारै मिलिहाल्छ नि, अहिले नि किन हतार गर्नु पर्यो पुलिस रिपोर्ट गर्नलाई?
रात गए अग्रख पलाउँछ भन्छन्, निकै दिन भइसक्यो केही पत्ता लाएन, जानै पर्छ।
अब पुलिस रिपोर्ट गर्नलाई सबुत चाहिन्छ, हामीसँग केही सबुत छैन, कसरी गर्ने?
के त्यसो भए पुलिस रिपोर्ट गर्न नजाने हो त दाइ?
अब नजाने त हो नि, जानलाई केही सबुत छैन, एकचोटिलाई छोडिदे, अर्कोचोटि त्यस्तो भयो भने जाउँला।
खै के हो के हो, मेरो गाउँतिर जाने काम छ, गएँ म।
जा जा, गर्लास पुलिस रिपोर्ट। पुलिस रिपोर्ट गऱ्यो भने फस्ने आफै हो, केटाहरूको नाइके म भनेर तँलाई के थाहा, गएँ आफू चिया खानलाई।
हाम्रो घरमा त कति जुठो भएको होला भाँडाकुँडा पनि, कति माझ्नु हो, दिक्क लागिसक्यो मलाई त।
त्यही त के दिदी, फोहोर पनि कति आएको हो, जति बढायो त्यति फोहोर भइरहने, कहाँबाट मात्रै आउँछ कि कुनी।
खै कहाँबाट आउँछ?
फोहोर पनि कति भएको के।
ए ठुली, भाँडा धुँदैछौ?
हेर्नुहोस् न काकी, कति धेरै जुठो भएछ भाँडा, त्यसैले माझ्दैछु म।
ए शोभा काकी आउनुभएको? आउनु शोभा काकी, यतै बसौँ।
तिमी बढाउँदैछौ?
ल बस्दै गर्नु है काकी, म सुको लिएर आउँछु।
ल नानी,
अनि शोभा काकी हजुर त धेरैमा आउनुभयो त अनि।
एक्लै छु कान्छी, यता गएर आफै उता गएर आफै, त्यही भएर भ्याउँदै भ्याउँदैन। अनि के छ अरू?
ठिक छ काकी, आउनु दिदी, ल्याउ दिदी, बस्नु काकी। शोभा काकी आउँदा कस्तो खुसी लाग्छ क्या मलाई त।
त्यही त भनेको, मलाई खुसी लाग्छ।
बस्नु
बस्नु न काकी।
बस, तिमी पनि बस।
आऊ बस दिदी बस।
त पनि बस्नु। अनि काकी धेरै दिनपछि पो आउनुभयो त?
एक्लै छु नानी, भ्याउँदै भ्याउँदिनँ।
अनि काकी एक्लै छु भन्दैमा हाम्रोमा आउँदै नआउने हुन्छ त?
एक्लै भएन आइहालेँ नि कान्छी। म त ठुलीलाई एउटा खबर सुनाउँ कि भनेर आएको।
कस्तो खबर हो र काकी, सुनाउनुहोस् न।
ठुली, म पसल गएको थिएँ, सहरबाट तिम्रो भिसा आयो भनेर फोन आएको रहेछ। तिमी आजै पुग्नुपर्छ अरे, मलाई पसलेले भनिदिनु भन्यो, म यही भन्न आएको।
के रे काकी, दिदीको भिसा आयो रे, त्यो पनि आजै जानुपर्ने? यो त हुँदैन काकी, म एक्लै कसरी बसेँ? यही भएको दिदी पनि एउटा गइन् भने मलाई कसले हेर्छ काकी? यो हुँदैन दिदी, जाँदिनन् आज। दिदी तिमी नजाऊ है मलाई छोडेर।
नरो न कान्छी, म जानै पर्छ। म कमाउन जान लागेको, मलाई अब हाँसेर बिदा गर।
तिमी अस्ति फर्केर आयौ भन्दा त खुसी भएको थिएँ, फेरि आज जानुपर्ने भएछ ठुली।
नजाने त भनेको नि काकी, तपाईँले घरको अवस्था देखिहाल्नु भएको छ। मैले अस्ति पासपोर्ट अन्धै बुझाएर आएको थिएँ, भिसा लागिहालेछ।
नजाऊ के दिदी, बरु दिदी बहिनी मिलेर यही केही गरौँला के, नजाऊ न है।
म जानै पर्छ कान्छी, भिसा लागिसकेको छ। दुःख सुख जस्तै भए पनि म 2 वर्ष कटाएर फर्किन्छु।
खोइ के भन्नु त दिदी तिमीलाई, अब जानै पर्छ पनि जाऊ, राम्रोसँग जाऊ, आफ्नो धेरै ख्याल राख, हामीलाई कहिले माया नमार है दिदी।
अब रोएर मात्रै हुँदैन, जाने तयारी गर। आजै आइपुग्नु भने क्यारे, खोइ घरमा कोही छैनन् अरू?
नरौ न दिदी,
नरौँ ठुली नरौ, अब रुनु पर्दैन।
नरौ न दिदी।
दिदी, कान्छी किन रोएर बसेको, के भयो?
त्यही त, किन रोएको भान्जीहरू?
ठुलीको भिसा लागेछ विदेश जानलाई, त्यही भएर नि।
हो मामा, मेरो भिसा लागेछ, म आजै जानुपर्ने भयो।
अनि अस्ति त्यत्रो पैसा खाइदियो, झन्डै दिल्ली लगेर बेचेको भनेको होइन, अनि फेरि किन जानु पर्यो तिमी?
त्यही त भान्जी, अब नगए हुन्न, किन जानु पर्यो फेरि?
नजाने त भनेको नि मामा, घरको अवस्था यस्तो छ। मैले अर्कै मेन पावरमा पासपोर्ट बुझाएर आएकी थिएँ, आज भिसा लागेछ, म जानै पर्छ मामा।
दिदी तिमी जानै पर्ने भए म जान्छु पुर्याउन, फेरि पहिलाको जस्तै तिमीलाई समस्या आउन सक्छ।
दिदी म पनि जान्छु तिमीलाई पुऱ्याउन सहर।
एकजना गयो भइहाल्यो नि, अलि बुझ्ने मान्छे, किन सबैजना जानु पर्यो?
म जान्छु भान्जीलाई पुऱ्याउन, मेरो घर जानुपर्ने काम पनि छ। म भान्जीलाई पुऱ्याएर त्यता त्यतै घर फर्कन्छु।
हुन्छ मामा। कान्छी भाइ पर्दैन तिमीहरू जान, मामा जान्छु भनिसकेपछि।
अनि खोइ त अरू घरमा कोही पनि देख्दिनँ।
काकी र ठुली आमा त पानी लिन जानुभएको होला, बुवा र काका त खोइ कहाँ पो जानुभयो थाहा नै छैन।
अहिले आउनुहुन्छ होला, अब जाने तयारी गर, अहिले फेरि बस छुट्छ नि ठुली।
ढिलो हुन्छ भान्जी, अब जाउ ठिक पर।
यहाँ दिदी अहिले फेरि ढिलो हुन्छ, जाउँ।
किन दिदी के के सामान लाने हो झोलामा हाल।
अनि हजुर पनि घर जान लाग्नु भयो र, अब कहिले फर्किनुहुन्छ?
अब म केही दिनमा फर्किन्छु, मेरो अलिअलि काम छ त्यसैले जान लागेको, सकिएपछि फर्किहाल्छु नि।
छिट्टै फर्किनुहोस् है। अनि अस्ति अब यो गाउँ छोडेर जान्न भन्नुभएको होइन, फेरि जानुपर्ने भयो।
जान्न त भनेको नि, मेरो सानो काम छ, म जानै पर्ने भयो। किन चिन्ता लिनुहुन्छ, त्यो काम सकेर म चाँडै फर्किहाल्छु नि।
तपाईँ त हुनुहुन्थ्यो नि मलाई दुःख परेको बेलामा साथ दिने, सहयोग गर्ने। अब तपाईँ पनि जाने भएपछि कोही नहुने भयो।
म आउँछु, चिन्ता नलिनुहोस् न, म छिट्टै फर्किन्छु भनेको छु त।
छिट्टै आउनुहोस् ल, म हजुरको बाटो कुरेर बस्छु।
हस् हुन्छ कि, तपाईँ चिन्ता नलिनुहोस् न, म छिट्टै आउँछु नि।
अब म पनि ठुलीलाई बिदाई गरेर मात्रै जान्छु घर, एकछिन बस्नै पर्यो।
हस् हुन्छ नि।
केटा यतै बसौँ।
ल ल
यहीँ बस्नु त काम के हो, गाउँ डुल्ने चौतारा रुङ्ने हो।
चुप लाग, अब हाम्रो पनि काम हुन्छ। अब यो चौतारामा आएर रुङ्नु परेन हामी।
हो नि, रमेशले त्यसको बारेमा तरकारी लगाउने भनेको, अब हामी त्यसको बारेमा काम गर्ने हो नि त।
अब काम गर्ने त भन्यौँ, त्यहाँबाट आएको फाइदा बराबर बाँड्ने हो कि नबाँड्ने हो त्यसले?
अनि हामी त्यहीँ काम गरेपछि बराबर बाँड्नु पऱ्यो नि त।
हो त, सँगै मिलेर काम त गर्ने पनि हो, तर त्यसले पनि घाट गर्ने हो कि? त्योसँग राम्रोसँग सल्लाह नगरिकन चाहिँ काम चाहिँ गरिँदैन है।
हो हो, त्यसलाई भेटेर सल्लाह के गर्नुपर्छ है केटा।
सल्लाह चाहिँ गर्नै पर्छ, त्यसको त भर पनि छैन फेरि।
त्यही त, भेटेर सल्लाह चाहिँ गर्नै जानुपर्छ क्या हामी।
त्यसको विश्वास पनि छैन क्या फेरि।
दाइ, यहाँ शोभा दिदीको घर कता छ?
खम्बा गाडेको ठाउँमा।
दाइ रे, हामी दाइ जस्तो देख्छौँ।
शोभा त चिन्दैनौँ, तर शोभा भाउजूको घर चाहिँ थाहा छ है मलाई।
तपाईँहरूको भाउजू होला, तर मेरो त दिदी हो। तपाईँहरूलाई दाइ नभने के भाइ भनौँ त?
ब्रदर भन्ने हामीलाई ब्रदर।
अनि ब्रदर भने पनि दाइ भाइ भने पनि एउटै होइन र?
होइन, हाम्रो त ब्रदरै भन्नुपर्छ।
चुप लाग तिमीहरू। ल सुन्नुहोस्, त्यताबाट सिधा जानुहोस्, त्यसपछि उकालो लाग्नुहोस्, त्यसपछि सिधा जानुहोस्, ठ्याक्कै शोभा भाउजूको घर ठ्याक्कै आइपुग्छ।
मेरो दिदीको घर जाने बाटो देखाइदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।
हस्।
तिमीलाई सिधा कुरा गर्न आउँदैन?
तैँले खुब सिधा कुरा गर। बिचरा नयाँ मान्छेलाई कहिले यता बाटो उता बाटो भने कहिले त्यो मान्छे शोभा भाउजू घर पुग्छ।
जहाँसुकै पुगोस् हामीलाई बाल।
त्यसो नभन्नु यार, नयाँ पाहुना आएछ, त्यसो डुलाउनुहुन्छ त भने सिधा बाटो देखाइदियो भने हुँदैन भने।
यहाँ छोड्दै यस्तो कुरा।
त्यही त नि, तँलाई चाहिँ किन चाहियो नि? खोइ तास छ, तास निकाल त, यतै बस्नु पर्यो।
तास खेल्ने होला।
काम साम छैन, के गर्नु त अब?
ल जाउँ।
कस्ता कस्ता मान्छेहरू बस्दो रहेछ नि यो गाउँमा। दाइ भनेको ब्रदर भन्दै कसरी पुग्ने होला दिदीको घरमा?
ए दिदी, बाटो चिप्लो छ है दिदी, बिस्तारै आउनुहोस्। सबै त पानी परेर चिप्लो भइरहेछ, चप्पल चिप्लो छ फेरि। पानी यहाँको
मिठो छ, चिसो छ है,
राम्रो पानी चिसो छ नि यहाँको। यहाँकै मुहान हो दिदी, यस्तो राम्रो छ नि यहाँको पानी।
म त पानी खान्छु।
खानु तपाईँ, यस्तो पानी कहाँ खानु पाउँछ त? यस्तो सहरतिर त खानु पाउँदैन होला है दिदी हामी त यस्तो पानी।
मिठो छ यहाँको पानी,
कस्तो चिसो छ भने यहाँको पानी दिदी,
चिसो छ।
खाँदा पनि साह्रै मिठो। एकदम राम्रो रहेछ दिदी यहाँको पानी त, यस्तो पानी खानु मिठो छ दिदी यहाँको पानी।
मिठो छ। चन्द्रमाया, अब सधैँ यसरी नै सबैसँग मिलेर बस है।
हजुर हस् दिदी, पहिले त मैले त्यति बुझेको थिएन, अब त बुझेँ नि, मिलेर बसिहाल्छु दिदी।
मरेर लाने केही छैन चन्द्रमाया, सबैसँग मिलेर बस्नु, सबैले राम्रो व्यवहार गर्नु नै सबैभन्दा ठुलो हो।
मिलेर बसिहाल्छु नि दिदी, मैले मात्र भनेर भएन, उनीहरूले पनि मलाई राम्रो व्यवहार गर्नु पर्यो नि।
उनीहरूले तँलाई नराम्रो गर्दै गर्दैन नि, उनीहरूलाई आमाको मायाको खाँचो छ, तैँले आमाको माया दिइस् भने कहिल्यै नराम्रो गर्दैन।
उनीहरूले राम्रो गर्छ भने म चाहिँ नराम्रो गर्छु होला त दिदी? म पनि आफ्नो छोरी जस्तै ठानिहाल्छु नि, मेरो छोरी पनि छैन।
आफ्नो छोरी जस्तै त हो नि जेठाजुको छोरी पनि। ल गाग्री पनि भरेछ, उता सार त म यो भर्छु।
ए ल ल ल ल दिदी, हस्। ढुक्छ है उता।
बाटो पनि कति चिप्लो छ दिदी, ए अड्किएको होला दिदी, पानी परेर झन्।
यति त साह्रै नै न अप्ठ्यारो बाटो रहेछ नि,
पानी परेर त्यस्तै बाटो बिग्रिने साह्रै गाह्रो भयो दिदी, यति पानी ल्याउनु कम्मर दुख्यो।
बाटो अप्ठ्यारो भयो कि म बोकिदिउँ?
पर्दैन दिदी, मै पुग्छु।
म पनि अब घर जान्छु होला सनालाई, धेरै भइसक्यो यहाँ बसेको पनि।
के भन्नुहुन्छ दिदी पनि?
अब के गर्नु त, तिम्रो चाहिँ अब नराम्रो सुन्न नपरोस् है, सबैसँग मिलेर बस।
ल ल दिदी चिन्ता नगर्नुहोस्, अहिले नै जाने कुरो चाहिँ नगर्नुहोस् न।
अब भन्छस् नि तैँले त, अब के गर्नु त, घरमा नि मेरो अब कोही छैन।
साहुजी म गएँ।
अङ्कल, अङ्कल, यता शोभा दिदीको घर कहाँ होला हजुरलाई थाहा छ?
हजुर थाहा छ मलाई, बाबु शोभा नानी घरमा आउनुभएको?
हजुर हो अङ्कल,
बाबु शोभा नानीको को पर्नुभयो?
म उहाँको भाइ हो।
ए बाबु शोभा नानीको भाइ पो? ल आउनु म देखाइदिन्छु।
हस् अङ्कल, धन्यवाद हजुरलाई।
के को धन्यवाद बाबु, शोभा नानी र हाम्रो घर सँगै हो, म देखाइदिइहाल्छु नि। ल जाउँ। ल बाबु, शोभा नानीको घर जाने बाटो यताबाट हो, सिधा जानु नछोडी ठ्याक्कै पुगिन्छ है।
दाइ, यो नयाँ मान्छे को थियो, के कुरा भन्नुहुन्छ?
को हुनु नि, त्यो शोभा नानी घर सोध्दै आएको थियो, अनि यो बाटो नछोडी जानु सिधा ठ्याक्कै पुगिन्छ भनिदिएको।
शोभा भाउजू घरमा आएको रे, को रहेछ?
शोभा नानीको भाइ रे,
ए शोभा भाउजूको भाइ पो हो। अनि तिमी चाहिँ कहाँ पुगेर आएको नि?
चिया खाउँ भनेर पसलसम्म पुगेर आएको नि,
घरमा कसैले चिया बनाइदिएन र तिमी पसल पुगेर चिया खाएर आएको?
घरमा कति बस्नु भनेर म आफै गएको।
ए ल ल, जाउँ घर।
ल हिँड्छ।
त्यो लुगा ओछ्याउ।
नउठ्यो नि के उठ्यो
ओछ्याउने व्यवस्था न
ल
म चाहिँ कपाल ओछाएर बस्न
के काम त नि, यही होस् त नि। ल खै तास
यहाँ छ
बाँडिहाल्यो।
निकालेर के गरिरहेको
ल त ल
ल कसले बाँड्ने हो?
बाँड्न बाँड पैसा बिना खेल्दा नि पैसा छैन।
राम्रो बाँड यहाँ
राम्रो नराम्रो मैले हेरेको छैन, अब यतिको बाँड्ने हो, जस्तो जान्छ जान्छ।
तास पनि कहाँ फालिराख्यो टिपेर ल्याए जस्तो छ यसले।
नआइकिन भने पैसा आएन अनि के गर्नु अब?
हुन त हो, यसले पनि टाइम पासै गर्छ। त्यो चाहिँ दिने है फेरि, यो दिएन भने फेरि यो हुँदैन है बार।
के गर्ने धमाना पाएन, जसले जित्छ त्यसले पड्काउने गाला राम्रो।
प्रकाश गालामा त
हेर यो टाढाको यो त के भन्छ है, मैले जित्ने हो कि यहाँ
कसले जित्छ त्यो त थाहा हुन्छ यहाँ।
हामीले टिप्ने हो नि त है।
यस्तै तास टिपेर खेउ जिताएछ है,
त्यो खालको के तासमा गर्छ र
परेन। ल
त्यो पनि हो,
मेरो जे पनि टिपेको टिपेको गर्छ,
ठिक छ त।
है,
ठुलै दाउ परेपछि हाम्रो एउटा पर्दैन।
अर्को एउटा पढाइ खाने
हाम्रो जिन्दगी पनि तास समातेरै जाने भयो। ल
अब के गर्नु त केटा हो, हाम्रो भाग्य नै यस्तै छ, दुखीको जिन्दगीमा दुवा आएछ।
ल जसरी गयो भने जाओस् जिन्दगी, आफू त दुःख गर्न सक्दैन, यसैमा बिताउने जिन्दगी। फेरि ठक्कर ठुक्क ल
मान्छे छक्का जस्तो छ, अनि आउने त छक्का,
छक्का के नभन फेरि।
त किन रिसाएको? ल त आजबाट सत्तै भएछ भयो। अब
खोइ त सट्टा यहाँ सट्टा हुनु परेन, सट्टा हुनुलाई छक्का भन्नु मलाई यहाँ सट्टाले सट्टा पार्ने।
सट्टा त हुनु पर्यो नि हाम्रो तँलाई सट्टा बन्नलाई।
अब सट्टा फाल्यो पनि
होइन त मान्छे छक्कै जस्तो थियो, तपाईँले छक्का जस्तो भन्नु नपाउनु तँलाई
छक्का छक्का भन्दा त तँलाई बनाइदिनु छक्का म
भन्छ के के
ए त्यही एउटा कार्डले गर्दा दुईजना गन्थन गर्न थाल्यो। त्यो छक्कै हटाइदियो बरु।
यसले फेरि
छक्का गोजीमा राख, तेरो गोजीमा राख, तँ सट्टा दिन्छु भने होइन आज मार दे
त्यहाँ बुकबाट हेर्नु पऱ्यो अब। छान त्यहाँ होला त्यहाँ।
ल छैन यहाँ उहीसँग होला।
म चाहियो सट्टा जसरी पनि चाहियो।
ल मसँग रहेछ, ल ल सत्तै चाहियो होइन।
हो हो
ल
त्यो मान्छे छक्कै जस्तो भनेको थियो, सट्टा लिएर पार गर्छ।
ल ल ल
के गर्नु, छक्का भयो कि
जाम अब नखेलौँ यो किन अब
ल ल
नखेल्ने?
राख गोजीमा नखेल्नु
ल
ल त
भरिभरि खेल्नुपर्छ क्या, राख्ने
म त बोक्दैन।
नखेल्नु नखेल्नु त जाम
होइन, हामी त खेल्नुपर्छ।
राख्नु त गोजीमा राख है। ल मिलाएर राख, त्यो गोजीमा हाल्छु।
होइन कति टाइम लाग्यो, ढिला भइसक्यो होला ठुलीलाई।
त्यही त भान्जी, किन ढिला?
आएँ मामा आएँ।
ए ठिक भइसक्यो हो?
हजुर
ल ठिक छ।
दिदी राम्रोसँग जाऊ, पुगेपछि खबर गर है।
हुन्छ भाइ, यहाँ काका काकी बहिनीको ख्याल गर, ठुलो ख्याल गर है।
ल ठुली एक्कासी कहाँ जानु लाग्यो?
मेरो त भिसा आयो त काकी, त्यसरी अचानक जानुपर्ने भयो।
त्यही त आमा, दिदी त आजै जानुपर्ने भयो भने।
ल केही थाहा छैन त।
दिदी
नरुन।
यसरी जाने भनेर थाहा भएको भए हामी कहीँ जाँदैन थियौँ नि।
त्यही त भने अचानक हेर्नु न
काकी, हामीलाई पनि अचानक यहाँ शोभा काकीले खबर गर्न आउनुभयो अनि मात्र थाहा पाएको।
हो त, अब ढिला हुन लागिसक्यो, अब बढी कुरा नगरेर छिटो।
कान्छी यसरी रुनुहुन्न, टाढा जाने दिदीलाई रोएर बिदा गर्ने होइन, हाँसेर बिदा गर्नुपर्छ।
हो हो भान्जीहरू नरुनु लु।
होइन यिनी दिदीबहिनीहरू कहिले यसरी छुटेको छैनन्, अब कसरी चित्त बुझाउनु उनीहरू?
लु टिका लगाउँदै गर्नु, म चाहिँ भित्र गएर झोला लिएर आउँछु।
नरौ न,
नरु कान्छी, हामी छौँ नि त।
तँ नै रोएपछि दिदीले झन् कसरी चित्त बुझाउनु भन्थ्यो?
नरो
न फर्किहाल्छ,
ल ल ल नरो कान्छी नरो,
दिदीले मलाई छोडेर जानु कि दाइ।
नरो
ठुली नरो,
दिदीलाई हाँसेर बिदा गर्नु, नरो के
तिम्रो यात्रा शुभ होस्, तिमीले आँटेका मनको इच्छा आकाङ्क्षा सबै
दिदी, नरो के नरो
बाध्यताले जानु पर्यो बिचरा।
धेरै रुनुहुन्न
नरौँ नरौँ। ठुली आमा तपाईँले पनि लगाइदिनु बिदा।
है। ल राम्रोसँग जाने, आफूले सोचेको जस्तो सबै पुरा होस्, आफूले चालेका पाइलाहरू सबै सफलता मिलोस्।
नरुन कान्छी,
ल नरो, यसरी नरो,
नरु नरु कान्छी नरु
राम्रोसँग जाऊ है, हामीलाई माया नगर होला दिदी।
नरो कान्छी नरो,
लु नरौ भान्जी नरौ, अहिले ढिलो हुनसक्छ।
नरौ न दिदी,
ल नरो
हामी पनि लगाइदिउँ न।
कान्छी, यसो नगर ल। दिदीलाई झन्
ल
ढिला भइसक्यो।
रोएर बिदा गर्नुहुन्न भन्दैछु।
ढिला हुन्छ, धेरै ढिला नगरौँ, सोचेको कुरा पुरा होस्। मेरो भान्जीलाई राम्रो भएर राम्रोसँग फर्केर आउनु।
राम्रोसँग जाऊ, माया नमार, हामीलाई पनि सम्झिँदै गर।
नरौ न दिदी।
के गर्नु, बाटो पनि जानुपर्छ।
नरौ दिदी, राम्रोसँग जाऊ।
आफूलाई सम्हाल के कान्छी, नरौ।
काकी आमा त यो संसारमा हुनुहुन्न, तर यसलाई मायाको कमी कहिले नगरिदिनु है।
ल ल हुन्छ।
तिमी चिन्ता नगर।
तिम्रो घरको चिन्तै नगरेर म छु, म हेरिहाल्छु।
भाइ घर राम्रो सम्झेर
तिमी नरोइजाऊ, आफ्नो ख्याल गर, हामी सबै यहाँ मिलेर बसिहाल्छौँ, किन चिन्ता लिन्छौ?
यसरी टाढाको यात्रा जानु छ, यसरी रुएर नगर, नबस न तिमीहरू।
ल ढिला भयो ल।
त्यस्तो दुःख पऱ्यो भने हामीलाई खबर गर, केही पऱ्यो भने।
हुन्छ काकी,
एकदम सचेत हुनु, अस्तिको जस्तै फेरि दलालको हातमा नपरोस् है।
म जाँदैछु, म बुझेर त्यहाँ पठाएर आइहाल्छु, चिन्ता नगर्नु।
म जान्छु भनेको
त्यहाँको लागि राम्ररी केयर गर्नु होला हजुरले।
हजुर माथि काठमाडौँसम्म जानुहुन्छ?
हजुर।
ए त्यसो भए ढुक्क भयो, त्यहाँबाट
म त मेरो ख्याल गर्छु, तँले तेरो ख्याल गर।
म आफै एयरपोर्ट छोडेर आउँछु।
दिदी धेरै आफ्नो ख्याल गर है।
लु कान्छी भान्जी नरुनु, फोन गर्दै गरौँला नि।
मामा राम्रोसँग छोड्नु है मेरो दिदीलाई।
हजुर हुन्छ हुन्छ, म आफै गएपछि भान्जीलाई उडाएर मात्रै म गाउँ जान्छु, बेला बेला फोन गरिहाल्छु, चिन्ता नगर्नु।
जाऊ जाऊ, ढिलो हुन्छ ल।
खै त भाइ मेरो झोला।
ऊ त पुग्ने बित्तिकै खबर गर नि है, काम कस्तो भयो कस्तो के सबै खबर गर है। आफ्नो ख्याल राख, टाइममा खाऊ।
बुबा र काका कहाँ जानुभयो होला है कान्छी? जाने बेलामा नि भेटै नहुने भयो कि क्या?
खोइ कहाँ पो जानुभयो?
भेटै नभइकन जानु पर्ला जस्तो भयो।
छोरी जाने बेला भइसक्यो, कहाँ जानुभयो? यति बेलासम्म आउनै हुन यो दाजुभाइ दुइटै।
दिदी तिमीलाई ढिलो भइसक्यो, तिमी जाऊ, बुबा र ठुलबालाई तिम्रो भिसा आएर आजै जानुपर्ने भयो भनेर हामी सम्झाउँछौँ।
दिदी यो घर परिवार मलाई कहिले नबिर्स है, म तिमी आउने बेलासम्म बाटो हेरेर बस्छु ल।
लाटी, यो घर परिवार तेरो लागि पो विदेश जानु लाग्यो त, म तँलाई बिर्सिन्छु होला त?
कान्छी यसरी धेरै रोएर नबस, दिदीलाई ढिलो हुन्छ अहिले, फेरि बस छुट्ला। दिनमा एउटा मात्रै बस जान्छ यहाँबाट, बस छुट्यो भने के गर्ने?
छोरी मैले पहिले के के भन्यो होला, तिम्रो धेरै चित्त दुखायो होला, आमा सम्झेर माफ गरिदेऊ है, हामीलाई कहिले माया नमार है।
काकी के भन्नुभएको त्यस्तो? तपाईँ त मेरो मनमा राखेको मान्छे हो, मैले त्यस्तो सोध्छु होला त? बरु काकी मेरी बहिनीको आँखामा कहिले आँसु आउन नदिनुहोस् है।
हुन्छ ठुली, म कान्छीको आँखाबाट कहिले आँसु झर्न दिन्न, तिमी चिन्ता नलिकन जाऊ।
काकीले त्यति भनेपछि ढुक्क भएर जाऊ न तिमी ठुली, बरु ढिलो भइसक्यो के, अहिले बस छुट्ला।
दिदी तिमी हुँदा मलाई केही चिजको कमी लाग्दैन थियो, अब म एक्लै कसरी बस्ने होला?
चिन्ता नगर कान्छी, 2 वर्षको कुरा त हो नि, 2 वर्षपछि त म फर्केर आइहाल्छु नि। बुवा हुनुहुन्छ, काका हुनुहुन्छ, काकी हुनुहुन्छ, भाइ छ, मामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नु।
ढिलो भइसक्यो, अब जाऊ।
अब भान्जी ल जाउँ, झोला म बोकिदिउँ कि?
ल ल ल जाऊ जाऊ।
के भयो ठुली, खाता लाएर टिका लाएर कहाँ जानु लाग्यो?
म त सहर जानु लाग्यो बुवा, अचानक भिसा लाग्यो।
खबरै गरिनस् त, कसरी एक्कासी थाहा पाइस् त तैँले?
शोभा काकीले भन्नुभएको।
भर्खर म पसल गएको थिएँ, त्यही भएर आएर भनेको।
त्यस्तो थाहा पायो भने त हामी बाहिर जाने थिएनौँ नि छोरी।
मलाई पनि थाहा थिएन काका, अचानक भिसा लाग्छ भनेर।
अब जे नहुनु भइसक्यो, दिदीलाई ढिला भइसक्यो, तपाईँहरू पनि बरु टिका लगाइदिनुहोस्, अब बिदा गरिदिनुपर्छ।
ठिकै छ, अब जाने नै भयो, अब के ढिला गर्नु। ल
एक्कासी थाहा भएछ।
ल राम्रोसँग जा, उहाँ पुगेर खबर गर, हामीलाई माया नमार है। ल कान्छी राख।
तपाईँलाई त कसरी माया मार्न सक्छु बुवा?
ल
मन लगाइदिन्छु।
अनि रमेश त पुर्याउनु जाने हो दिदीलाई?
म जान्छु भनेको त्यो मामा घर जाने काम छ नि, मामाले पुऱ्याइदिनुहुन्छ अरे।
ए बाबु जानुहुन्छ?
हजुर म जान्छु।
ल भान्जीलाई राम्रोसँग बिदा गरेर आउनुहोस् है।
हस् हुन्छ नि, चिन्तै गर्नु पर्दैन भिनाजु, म राम्ररी बिदा गरेर आउँछु।
ल राम्रोसँग बस्नु है सबैजना।
ल
ल
दिदी
छोडिदे
साइडमा हिँडेको मान्छेलाई नरोक छोरी, छोडिदियो।
त्यही त भने अहिले बस छुट्यो भने
पछि कल गर्दै गरौँ न नि भान्जी।
ल
ल ठुली राम्रो गरी जाऊ ल,
बाई छोरी,
ल बाई,
शुभ यात्रा राम्रो गरी जाऊ ठुली।
बाई।
दिदी
राम्रोसँग जा है ठुली।
दिदी राम्रोसँग जाऊ है।
बाई।
हुन्छ हुन्छ भिनाजु, म पुऱ्याउन गएको छु, चिन्ता गर्नु पर्दैन।
ल ल।
च्याखे दाउ